जीवनमा डाइरेक्सन छैन जस्तो लाग्छ भने सायद समस्या बाटोको होइन, तिमी भित्रको आवाज दबिएको छ। तिमीले महसुस गरेका छौ, राति सुत्नु अघि जब सबै शान्त हुन्छ, एउटा सानो आवाजले भन्छ, यो होइन, अर्को बाटो छ। तर बिहान हुँदा फेरि अरूको कुरा, समाजको अपेक्षा, परिवारको दबावले त्यो आवाज केही गर्न सक्दैन। तिमी डिसिजन लिन डराउँछौ किनभने तिमी सोच्छौ, के गर्छु यदि गल्ती भयो भने। यो डरले तिमीलाई रोकेको छ। कल्पना गर त, तिमी एउटा जङ्गलमा हराएका छौ। फोनको जीपीएस छैन, नक्सा छैन, तर तिम्रो मनले एउटा सानो आवाज दिन्छ, यो बाटो होइन, अर्को बाटो हो। तिमीले त्यसलाई विश्वास गरेनौ अनि तिमी हरायौ। त्यस्तै जीवन पनि हो। अरूको ओपिनियन, अरूको सोच तिम्रो लागि बनेको होइन। तिमी भित्र एउटा आवाज छ जसले तिमीलाई ठ्याक्कै तिम्रो सपनाको ठाउँमा पुर्याउँछ। मलाई थाहा छ, यो आवाज सुन्न डर लाग्छ किनभने यसले कहिलेकाहीँ अप्ठ्यारो बाटो देखाउँछ। तर याद राख, अप्ठ्यारो बाटोबाट नै सबैभन्दा ठुलो अनि सुन्दर दृश्य देखिन्छ। तिमीले सोचेका छौ तिम्रो जन्म हुँदा कुनै रोड म्याप थिएन, तर तिम्रो आत्माले तिमीलाई यहाँसम्म ल्यायो। त्यही आत्मा अब पनि बोलिरहेको छ, बस सुन्न सिक्नु पर्छ। त्यो आवाजलाई अब कसरी सुन्ने त? चुपचाप बस, आफ्नो फोनलाई बन्द गर, आफूलाई सोध, मलाई साँच्चीकै के चाहिन्छ? पहिलो जवाफ जुन आउँछ त्यसलाई विश्वास गर, त्यही तिम्रो जीपीएस हो। आजबाट एउटा बाचा गर आफूलाई, म मेरो भित्री आवाजलाई दबाउँदैन, म डिसिजन लिन डराउँदैन, म मेरो सपनालाई अरूको ओपिनियनले मर्न दिन्न। किनभने तिमी जब आफ्नो आवाजलाई विश्वास गर्छौ, तब जीवनले डाइरेक्सन पाउँछ, तब कन्फ्युजन हराउँछ, तब डर भाग्छ। तिमी एक्लो छैनौ, हामी सबैको भित्र एउटा जीपीएस छ जसले कहिले पनि गल्ती गर्दैन। केवल विश्वास गर। आजबाट आफ्नो आवाजलाई विश्वास गर, किनभने त्यही आवाजले तिमीलाई तिम्रो साँचो जीवनतिर लैजान्छ।